10:43 समयमा रु 5 लाख धनमायाको एकाउन्ट नम्बरमा चाहिँ प्राप्त भएको छ। उहाँ त्यो चाहिँ को मार्फत भन्दाखेरि डम्बर लावती मार्फत। केही समय लगतै फेरि राजेन्द्र कुमार लिम्बू मार्फत 2,06,500 प्राप्त भएको छ।
आदरणीय दर्शक, यति बेला तपाईँहरू चिसोफा एनआरटिभीको यो प्रस्तुतिमा फेरि पनि म स्वागत गर्न चाहन्छु। निमा पहुँच्यो। अनि यति बेला म यो कोशी खारेज नाम खारेजीको आन्दोलनको क्रममा शहादत प्राप्त गर्नुभएका पदम लिम्बू लाजेहाङको घरमा आएको छु मोरङ जिल्लामा, र यहाँ युकेबाट सङ्कलित रुपैयाँ 5 लाख हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ र यो कार्यक्रममा म सरिक भएको छु। यहाँ सम्पूर्ण आन्दोलनकारीका घटकहरू पनि उपस्थित हुनुहुन्छ। र त्यसै गरी मैले भन्नुपर्दा यसभन्दा अगाडि नेपाल सरकारको मन्त्री परिषदको बैठकले लाजेहाङलाई शहीद घोषणा गर्ने साथसाथै क्षतिपूर्ति बापत 10 लाख रुपियाँ दिने निर्णय गरिसकेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु।
हाम्रो पत्रकारज्यूहरू अगाडि आउँ ल, हामी सुरु गरौँ अब। तपाईँ अगाडि आउनु पर्यो नि। ल यहाँ, ल यहाँ यतापट्टि आउँ है तपाईँहरू।
तथापि त्यो मन्त्री परिषदको निर्णयलाई फेरि पनि संसदबाट अनुमोदन गरी राष्ट्रपति समक्ष पुर्याएर र राष्ट्रपतिबाट त्यसलाई प्रकाशित गरिसकेपछि, राजपत्रमा प्रकाशित गरिसकेपछि मात्र मान्यता प्राप्त हुन्छ भन्ने आन्दोलनकारीहरूको अडान पश्चात उहाँको शव, लाजेहाङको शव अहिले पनि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको शवगृहमा राखिएको पनि यहाँलाई जानकारी गराउन चाहन्छु।
पत्रकारलाई आज शहीद परिवारको घरमा उपस्थित भएका छौँ। तपाईँ हामीलाई थाहा छँदैछ कि यो जब फागुन 17 गते एक नम्बर प्रदेशको नाम कोशी राखियो, त्यस पछाडि निरन्तर सङ्घर्ष जारी छ एक नम्बर प्रदेशभित्र। कि यहाँ सयौँ वर्ष अघिदेखि लिम्बुवान आन्दोलन चल्दै आएको छ, किराँत आन्दोलन चलिरहेको छ, शेर्पालुङ, मधेस र खम्बुवानका आन्दोलनहरू चलिरहेको छ। त त्यो आन्दोलनको विरुद्धमा, त्यो आन्दोलन अर्थात् त्यो मुद्दालाई सम्बोधन गर्नुको पछाडि एउटा जातीय, एउटा कौशिकी ऋषि मुनिको नामबाट र गोत्रको आधारमा एउटा जातीय नाममा कोशी प्रदेश घोषणा भएपछि त्यसको विरुद्धमा चरणबद्ध आन्दोलन गर्ने क्रममा विराटनगरमा चैत्र 5 गते जनप्रदर्शन गर्ने क्रममा हाम्रो वीर योद्धा लाजेहाङ हामी भनेर चिन्छौँ, जो उहाँ पदम लिम्बू हुनुहुन्छ, उहाँले लिम्बुवान आन्दोलनमा ठुलो योगदान र अन्तिममा तिलाञ्जली दिनुभएको छ। उहाँको निवासमा आज हामी बसेर यहाँ एउटा हस्तान्तरण, रकम हस्तान्तरण कार्यक्रम हामी गर्न लागिरहेका छौँ। र यसमा जो अहिले प्रदेश नम्बर 1 पुनर्नामाकरण संयुक्त सङ्घर्ष समितिमा आबद्ध संस्था र दलका नेताजीहरूको उपस्थिति रहेको छ। म छोटकरीमा उहाँहरूलाई उहाँहरूको नाम वाचन गर्छु र उभिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका केन्द्रीय अध्यक्ष र सङ्घीय लिम्बुवानका प्रान्तीय मञ्चका अध्यक्ष आदरणीय दाइ कुमार लिङ्देन मिराकज्यूको उपस्थित रहेको छ। म उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय जनमुक्ति पार्टीको 6 घटकबाट आदरणीय दाइ केपी पालुवाको उपस्थिति रहेको छ। त्यसै गरी हाम्रो सन्जुवाङ पालुवा दाईको उपस्थिति रहेको छ। म उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी किराँत साहित्य उत्थान सङ्घबाट केन्द्रीय अध्यक्ष हाम्रो आदरणीय दाई डकेन्द्र सिंह थेगिमको उपस्थिति रहेको छ। म उहाँलाई पनि आसन गर्नको लागि आवेदन गर्न चाहन्छु। त्यसै गरी किराँत याक्थुङ चुम्लुङबाट केन्द्रीय सदस्य श्री जीवन शेर्माज्यूको उपस्थित रहेको छ।
सीता राई, सीता कुमारी राई।
म उहाँलाई पनि उठिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सुनसरी जिल्ला अध्यक्ष मोहन उपा चोङबाङज्यूको उपस्थित रहेको छ। म उहाँलाई पनि उपस्थितिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी किराँत राई एवखाका केन्द्रीय उपाध्यक्ष तिलक प्रसाद राईज्यूको उपस्थित रहेको छ। म उहाँलाई पनि उभिदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो सुनसरी जिल्ला अध्यक्ष राजेन्द्र राईको उपस्थित रहेको छ।
98 4 20
र त्यसै गरी किराँत मोर्चाका महासचिव तेन्दङ मिभकज्यूको उपस्थित रहेको छ।
4 20
त्यसै गरी युएईबाट यो सहयोग हस्तान्तरण गर्नको लागि हाम्रो पहिचानवादी नेता लाक्साङ निङलेको ज्यूको उपस्थित रहेको छ।
57 954 57 954
म उहाँलाई पनि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो शहीद परिवारका आमा हुनुहुन्छ धनमाया लिम्बू लगायत परिवारलाई पनि म यहाँ देख्दै हुनुहुन्छ, उहाँहरूको उपस्थित रहेको छ।
954 954।
बाबा छत्रबहादुर लिम्बूज्यू र हाम्रो धनमाया आमा धनमाया लिम्बूको उपस्थित रहेको छ। र यो त्यसै गरी यो सहयोग हस्तान्तरणको लागि यहाँ विशेष गरेर युकेबाट चाहिँ हाम्रो भरतमणि चोङबाङ, विश्वदीप तिगेला र जितेन्द्र चेम्जोङको क्रियाशीलतामा लगभग कतिजना म अहिले नाम वाचन गर्छु, 96 जनाले को सहयोगबाट 5 लाख रुपियाँ उहाँलाई चाहिँ आज हस्तान्तरण गरिँदैछ। र त्यसै गरी युएईबाट पनि 2,06,500 उहाँले आज हस्तान्तरण गर्दै हुनुहुन्छ। र यसको लागि विशेष गरेर युएईबाट सहयोग गर्ने साथीहरूले केही आफ्नो कुरा राखिदिनुको लागि म लासाङजीलाई यहाँ निमन्त्रणा गर्न चाहन्छु।
यहीँबाट होला क्यामेरा
धन्यवाद। विशेष त म यहाँ उपस्थित विभिन्न राजनीतिक घटकका तह तबकाका सम्पूर्ण नेतागणहरू,
यसो आमाहरू।
सर अलिक छेउमा आउनु न, त्यो माइकले भेट्छ कि उहाँलाई।
विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू अनि हाम्रो शहीदका परिवारज्यूहरू अनि पत्रकारज्यूहरू र आज यस कार्यक्रमलाई सफल पारिदिनका लागि व्यस्तताको बावजुद पनि यहाँ उपस्थित भइदिनुभएका सम्पूर्ण पहिचानवादी मित्रहरूलाई म सङ्घीय अभिवादन टक्र्याउन चाहन्छु।
त्यो मास्क खोलौँ न, मास्क।
विशेष त म हिजो यो आज युएईबाट किराँत याक्थुङ चुम्लुङ युएई र मञ्च सम्बद्ध सङ्घीय लिम्बुवान सामाजिक मञ्च युएईको पहलमा चाहिँ यो सहयोग रकमहरू सङ्कलन गरेर यहाँ पठाइएको छ। म चाहिँ हिजो त्यो संस्थासँग चाहिँ एकदम जोडिएर रहेको थिएँ हिजो म प्रवासमा हुँदा, र आज चाहिँ म प्रवास छोडेर आइसकेको छु र यहाँ दमककै सङ्घर्ष समितिको सचिवको रूपमा मैले अहिले यहाँ यो आन्दोलनलाई मैले दमकबाट चाहिँ भनौँ नेतृत्व गरिरहेको छु सचिवको रूपमा। र उहाँ मैले मेरो व्यक्तिगत कुरा भन्नुभन्दा पनि उहाँहरूले युएईबाट चाहिँ आफ्नो कुराहरू लेखेर पठाउनु भएको छ होइन, म त्यसलाई नै म वाचन गर्न चाहन्छु मेरो कुरा राख्नुभन्दा पनि पहिले। किराँत याक्थुङ चुम्लुङ युएई सङ्घीय लिम्बुवान सामाजिक मञ्च युएई, वीर शहीद लाजेहाङ अमर रहून्। आफ्नो ऐतिहासिक भूमिमा पहिचानविहीन दासत्व सहेर बाँच्नुभन्दा आफ्नो पहिचान र माटो मुक्तिको लागि सङ्घर्ष गर्दा गर्दै आफ्नो अमूल्य जीवन बलिदान गर्न पछि नहट्ने वीर शहीदहरूप्रति हामी हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। इतिहास सयौँ हजारौँ वर्षमा एकपल्ट लेखिन्छ र इतिहास हजारौँ वीर योद्धाहरूको बलिदानले लेखिन्छ। तिनै वीर योद्धाहरूमध्येमा शहीद पदम लिम्बू लाजेहाङ पनि पर्नुभएको छ। उहाँको यो बलिदानलाई लिम्बुवान किराँतको इतिहासले मात्र नभएर पहिचान र सहअस्तित्वको लागि सङ्घर्ष गरिरहेका र गरिरहने विश्वका आदिवासीहरूको लागि प्रेरणाको स्रोत बन्नेछ। जब जब आदिवासीहरूमाथि एकात्मक योद्धाहरूले एक निडर सहयात्री गुमायो, आदिवासी जनजातिले एक अमर नेता गुमायो, यो दुःखमा हामी सबै एकै ठाउँमा छौँ, हामी सबै शोकाकुल छौँ। तर यही शोकलाई शक्तिमा बदलेर यो एकात्मक राज्य सत्तासँग कहिले नझुक्ने र हाम्रा वीर योद्धामाथि योद्धा साथी लाजेहाङले देखेको सपना कुनै पनि हालतमा हामी अधुरो नछोड्ने क्रम।
कसम र प्रतिबद्धता गर्दछौँ। हाम्रो कसम र प्रतिबद्धता यो जुन घाम रहन्जेलसम्म रहने कुरा तपाईहरूलाई विश्वस्त गर्न चाहन्छौँ। लाजेहाङ जस्तो एक वीर योद्धालाई जन्म दिनुहुने तपाईँ महान आमाप्रति हामी सम्पूर्ण पहिचानवादी युवाहरू आफ्नो मनैदेखि शिर निहुराएर सम्मान ढोग गर्न व्यक्त चाहन्छौँ। हामीलाई लाजेहाङ जत्तिकै निडर र साहसी हुन आशीर्वाद दिनुहोस् भनी बिन्ती गर्दछौँ। यो धरतीका सारा छोराछोरीहरूलाई तपाईँ आशीर्वाद दिनुहोस् कि सबै छोराछोरीहरू लाजेहाङ जस्तै साहसी र आफ्नो माटोको लागि अन्तिम साससम्म सङ्घर्ष गरिरहनु सकुन्। किराँत याक्थुम चुम्लुङ युए र सङ्घीय लिम्बुवान सामाजिक मन युएको संयुक्त पहलमा युए भित्र कार्यरत विभिन्न पहिचानवादी सङ्घ संस्था तथा पहिचानलाई माया गर्नेहरूको सहयोगमा वीर शहीद पदम लिम्बू लाजेहाङको उच्च सम्मान गर्दै उहाँको परिवारको दुःखमा सामेल हुँदै उहाँको परिवारलाई थोरै भए पनि केही सहजता होस् भन्ने अभिप्रायले 5673 दिराम नेपाली रुपियाँ 2,06,500 एकमुष्ट रूपमा प्रदान गर्दछौँ र यो सम्मान रकमलाई ग्रहण गरेर हाम्रो मनोबललाई उच्च बनाइदिनुहुनेछ भन्ने हामी अपेक्षा राख्दछौँ। अन्त्यमा वीर शहीद लाजेहाङज्यूको आत्माको चिर शान्तिको कामना गर्दै भावपूर्वक पूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। साथै उहाँको परिवारप्रति तागेरा नेवा बुमाङले शोकलाई सहने शक्ति प्रदान गरोस् भनी प्रार्थना गर्दछौँ। सम्पूर्ण पहिचानवादी युवाहरूलाई शोकलाई शक्तिमा बदलेर मुक्तिको यात्रामा लामबद्ध हुन हामी हार्दिक आग्रह गर्दछौँ। वीर शहीदहरू अमर रहून्। कोशी प्रदेश खारेज गर। सम्पूर्ण पहिचानवादी एक हौँ। जय पहिचान। उहाँहरूले पठाउनु भएको छ। उहाँहरूले पठाउनु भएको रकम चाहिँ म आज
धन्यवाद। र म अलिकति तपाईँहरूलाई अवगत गराउन चाहन्छु, भर्खरै नेपाल सरकारको 24 गते मन्त्री परिषदको बैठकले हाम्रो होनहार योद्धा पदम लिम्बू लाजेहाङलाई शहीद, राष्ट्रिय शहीद घोषणा गरिसकेका छन् र 28 गते हिजो मात्र होला र पीडित परिवारलाई चाहिँ 10 लाख क्षतिपूर्ति दिने भनेर निर्णय गरेको छ। त्यो पनि म तपाईँहरू समक्ष घोष गर्न चाहन्छु। र यहाँ युएईबाट पनि उहाँहरूले दुई पेजको सहयोगदाताहरूको नामसहित वाचन गरिदिनु भन्ने हिसाबले अब गर्ने होला होइन, यो भन्नुभयो। आदरणीय दाजुभाइ तथा आफन्तजनहरू, जीवन सबैको प्यारो अनि अमूल्य नै हुन्छ, तर आज पहिचानको आन्दोलनमा लड्दा लड्दै भूमिपुत्र लाजेहाङ लिम्बू भर्खर मात्र शहादत हुनुभएको छ, जुन अत्यन्तै दुःखद तथा निन्दनीय छ। सर्वप्रथम त दिवंगत आत्माप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। मित्रहरू, फेरि एकपटक आदिवासी जनजातिको पहिचान र अस्तित्वको मुद्दा पेचिलो बन्दै गइरहेको छ। हो, यो पहिचानको आन्दोलनमा हाम्रो नैतिक समर्थन त छँदैछ नै, तर यो पहिचानको आन्दोलन अझ बढी सशक्त परिणाममुखी बनाउन अनि तिनै आन्दोलनमा उत्रिनु भएको आन्दोलनकारीको मनोबल उच्च बनाउन साथै हाम्रो किराँत भूमिमा, किराँत लिम्बुवान भूमिमा शहादत प्राप्त गर्नु हुने प्रथम योद्धाको सम्मान स्वरूप सकेको रकम सङ्कलन गरी उहाँको परिवारलाई हस्तान्तरण गर्ने कोसिस गरेका छौँ। सङ्कलित रकम पारदर्शी रूपमा शहीद परिवारलाई हस्तान्तरण हुन्छ। हामी धनका धनी नभए पनि मनका धनी छौँ। ठुलो रकम पर्दैन, 5-10 पाउन्ड भए हुन्छ। यो सहयोग त छँदैछ, त्योभन्दा ठुलो अस्तित्वको लडाइँमा एकताबद्ध हुनु हो अनि आफ्नो जाति र हाम्रो माटोप्रति माया हो। कृपया सक्नुहुन्छ सकेको सहयोग गर्नुहोस्, सक्नुहुन्न अन्यथा नलिदिनु हुन विनम्र अनुरोध गर्दछु। अहिले हामी पहिचानको शक्तिहरू मिल्नुको विकल्प छैन। भनिन्छ नि, भाइ फुटे गोबर लुटे, भाइ जुटे संसार लुटे। तसर्थ अब हामी फुटाउ र राजगरको चङ्गुलबाट माथि उठ्नै पर्छ। अब हामी अस्तित्वको लडाइँमा पार्टीभन्दा माथि उठ्नै पर्छ। यो अभियानमा चाँडोभन्दा चाँडो शहीद परिवारलाई राहत पुगोस् र आन्दोलनकारी र योद्धाहरूको मनोबल उच्च होस् भन्ने हेतुले चालिएको हो। स्वस्फूर्त अभियान हो, अन्यथा नसोचिदिनुहोला। मैले मेरो आफन्त साथी शुभम नजिकको सोचेर यो अभियानमा जोड गरौँ, साह्रो नमानिदिनु होला, दिनै पर्छ भन्ने प्रेसर नलिनु होला। मुद्दामा एकबद्ध हुनु पनि ठुलो कुरा हो। सहयोग त सहयोग गर्ने हो। सहयोगको लागि यहाँहरूलाई अग्रिम धन्यवाद तथा नमन गर्न चाहन्छौँ। र यहाँ चाहिँ सहयोगदाताहरूको 97 जनाको लिस्ट छ।
यसमा चाहिँ वाचन गर्दा निकै समय लाग्छ होला, सरस्वतीमा गरौँ।
गर्दैन गर्दैन, वाचन गर्दैन।
यो चाहिँ विशेष युकेमा चाहिँ हाम्रो भरतमणि चोङबाङ र विश्वदीप तिगेला र जितेन्द्र चेम्जोङको क्रियाशीलतामा आएको रकमले म वाचन गर्न चाहन्छु। जितेन्द्र चेम्जोङ 100 पाउन्ड, विश्वदीप तिगेला 100 पाउन्ड, भरतमणि चोङबाङ 100 पाउन्ड, त्यसै गरी विमला लिम्बू 50 पाउन्ड, घनेन्द्र जिमी 100 पाउन्ड, कर्ण थलङ 100 पाउन्ड, बम गुरुङ 30 पाउन्ड, त्यसै गरी अमित थेबे 55 पाउन्ड, कर्ण थलङ 100 पाउन्ड, त्यसै गरी निर्मन किराँती 100 पाउन्ड, जित मेन्याङ्बो 30 पाउन्ड, पुतरमान तिकेला 200 पाउन्ड र उहाँको चाहिँ गोर्खा सोसाइटी लिमिटेड भनेर लेखेको छ। मिस्टर चन्द्रकला इमेहाङ 50 पाउन्ड, तिल विक्रम लावती 50 pound, mister Nand Chemjong 30 pound, Bhumiraj Rai 50 pound, Sirjana Ninglekhu 50 pound, त्यसै गरी बिनु चोङबाङ 51 पाउन्ड, त्यसै गरी गजेन्द्र लावती 30 पाउन्ड, लाहाङ चेम्जोङ 30 पाउन्ड, त्यसै गरी कर्म पहाडी शेर्पा 50 पाउन्ड, नेम खापुङ 51 पाउन्ड, झलक लिम्बू 30 पाउन्ड, दिपेन्द्र लोक्सम्बा 25 पाउन्ड, विनोद केरुङ 100 पाउन्ड, गुमान सिंह नाखिम 33 पाउन्ड, बिसी राई 30 पाउन्ड, रिपु हाङ लिम्बू 50 पाउन्ड, नरेश राई 100 पाउन्ड, त्यसै गरी चम्पा थापा 31 पाउन्ड, ज्ञानु फुरुम्बो 30 पाउन्ड, सुन्दर लिङथे 50 पाउन्ड, ताराप्रसाद लिम्बू 20 पाउन्ड, प्रमिला लाबुङ राई 21 पाउन्ड, डमर सिंह 50 पाउन्ड, भीम मादेन लिम्बू 25 पाउन्ड, जया मादेम्बा 33 पाउन्ड, त्यसै गरी जसराज चेम्जोङ 20 पाउन्ड, बोला विक्रम राई 31 पाउन्ड, हरिकुमार गुरुङ 20 पाउन्ड, दुधपुन 20 पाउन्ड, याम बाइक 35 पाउन्ड, निमल पतौवा 29 पाउन्ड, याम बाहेक 35 पाउन्ड, त्यसै गरी निर्मल पतौवा आइसक्यो, राम आङदेम्बे 25 पाउन्ड, पदम कुमार सुनुवार 40 pound, mister Mankumari Tigela 50 pound, Krishna Kumar Hembya 26 pound, Sarvadhan Thulung 25 pound, Milan Rai 48 pound, त्यसै गरी धन राई 35 पाउन्ड, पदम राई चामलिङ 25 पाउन्ड, त्यसै गरी ओमप्रसाद थापा 21 पाउन्ड, शशी थापा सुब्बा 30 पाउन्ड, भीम मेन्याङ्बो 20 पाउन्ड, श्रीप्रसाद साम्ब्यू 30 पाउन्ड, हेम लिम्बू 51 पाउन्ड, वीरेन्द्र इमेहाङ लिम्बू 53 पाउन्ड, प्रदीप राई 60 पाउन्ड, किरण देवान 25 पाउन्ड, धन लिम्बू 25 पाउन्ड, मेघ लबेबुङ 25 pound, mister Bimala Sen 25 pound, Binay Limbu Khapung 25 pound, त्यसै गरी भगेश्वर चोङबाङ 25 पाउन्ड, विष्णु साम्रा 50 पाउन्ड, जमिन सम्बाङपे 20 पाउन्ड, विजय कुमार लिङथे 20 पाउन्ड, विकास केरुङ 50 पाउन्ड, लक्ष्मी पङमा 51 पाउन्ड, रुद्र चेम्जोङ 30 पाउन्ड, छत्र वने 20 पाउन्ड, गोमा राणा 20 पाउन्ड, रुद्र थापा 25 पाउन्ड, कमला सेन्दाङ 30 पाउन्ड, दिल पालुङा 30 पाउन्ड, नम्रता घले 15 पाउन्ड, नरवीर लोक्सम 20 पाउन्ड, गोकुल गौरव कन्दाउमा 41 पाउन्ड, बालकृष्ण राई 51 पाउन्ड, राम थेबे 20 पाउन्ड, चक्र बासुन राई 15 पाउन्ड, ललिता चोङबाङ 35 pound, Alice Praveen Teyung 35 pound, Bhagwan Chamling 20 pound, Mani K Gurung 35 pound, Seru Ingnam Limbu 20 pound, Som Chems 51 pound, Brijhang Chemjong 40 pound, Chudamani Tumbangbe 30 pound, Subarna Nembang 51 pound, म 11 0 11 10 0 0 0 2 6 2 को एकाउन्ट नम्बरमा आज हामीले 5 लाख हामीले त्यहाँ राखेका छौँ र यो हस्तान्तरण गर्नको लागि युकेबाट, यो युकेबाट र दुबईको चाहिँ हाम्रो लासाङ
यो चाहिँ उसको युकेको दुबईको होइन, तपाईँले घोषणा गर्नु न एक किता
युएईबाट, यो चाहिँ युकेबाट 5 लाख ल युएईबाट चाहिँ हाम्रो लासाङ मार्फत आएको 2,06,500
युकेबाट 5 लाख अनि चुम्लुङ प्रदेश अर्थ सचिवलाई त्यसो बताइदिनु
गरी 7,06,500 आज हस्तान्तरण हुँदैछ। र त्यसको लागि हाम्रो बिन्द्र, हाम्रो प्रदेशको चुम्लुङको कोषाध्यक्ष हुनुहुन्छ हाम्रो बिन्द्र नाल्बोज्यू, उहाँ पनि यहाँ उभिदिनु हुन्छ, हार्दिक अनुरोध गर्छु।
आएको छ कि छैन होइन? तपाईँले आएर त्यो आइसकेको छ यता क्यामेरामा इन्द्रजी
प्लस गर्दै कुरा मैले थपेँ है। यसरी वैदेशिकबाट यसरी यो राहत स्वरूप रकमहरू उपलब्ध भएछ। अहिले सुन्दै जाँदाखेरि चाहिँ राष्ट्रव्यापी र स्थानीय तहबाट चाहिँ राहतहरू उपलब्ध नभएको कुराहरू चाहिँ अवगत भएको छ। फेरि पनि त्यो कुरालाई टेवा दिँदै अब भनेको चाहिँ अन्तर्राष्ट्रियसँग मात्रै हामीले चाहिँ भर नपरेर कम्तीमा राष्ट्रव्यापी र स्थानीय तहमा पनि हामीले लबिङ गरेर चाहिँ आर्थिक सङ्कलन गरेर चाहिँ राहत वितरण गर्न सकौँ भनेर चाहिँ म अनुरोध गर्दछु यही मिडिया मार्फत। अघि 10:43 समयमा रु 5 लाख धनमायाको एकाउन्ट नम्बरमा चाहिँ प्राप्त भएको छ। उहाँ त्यो चाहिँ को मार्फत भन्दाखेरि डम्बर लावती मार्फत यहाँ चाहिँ त्यसरी आएको छ है। यहाँ चाहिँ मलाई जस्तो इन्फर्मेसन आयो त्यही अनुसार मैले चाहिँ भन्दैछु। त्यस्तै त्यसको केही समय लगतै फेरि राजेन्द्र कुमार लिम्बू मार्फत 2,06,500 प्राप्त भएको छ। यो चाहिँ इन्फर्मेसन मलाई नोटिफिकेसनहरू आउँछ, यो निश्चित समयको लागि भनिएको छ। निश्चित समयसम्मको यो नोटिफिकेसन ममा आउँदैछ। जति पनि डिपोजिट भएको कुराहरू पनि यसमा आउँछ होइन।
कति जम्मा भयो भने
जम्मा अहिले टोटल्ली भनेको चाहिँ प्रिभियस 850 गरिकन चाहिँ जम्मा 7,07,350 रुपियाँ चाहिँ देखिन्छ। त्यो चाहिँ 850 चाहिँ उहाँले आफै डिपोजिट गर्नुभएको है खाता खोल्दाखेरि, त्यो हिसाबले देखिएछ। त्यसो भन्दै यो उक्त रकमहरू फेरि पनि मेरो नोटिफिकेसनमा आएको छ, यसलाई मैले लिपिबद्ध राख्ने नै छु र निश्चित समयसम्म पुगेको बेला मलाई सङ्घर्ष समितिले अवगत गराउने नै छ। त्यो समयसम्मको चाहिँ सम्पूर्ण ब्याङ्किङ यो डाटाहरू म उपलब्ध गराउने नै छु र जति पनि उपलब्ध भएको र त्यहाँबाट निकास भएको यहाँहरू सबैलाई सार्वजनिक गर्नेछु भन्ने म अनुरोध गर्दै, बेहोरा अनुरोध गर्दै म बिदा हुन चाहन्छु। नोबेल आशय हो। परिचय दिनै पर्यो है।
अघि भन्नु
ल है, अघि उहाँले दिनुभयो मैले त आवश्यक परेन कि भनेर भने है।
कोषाध्यक्ष अघि भन्नु त।
फेरि पनि यो माझमा म कमै परिचित र धेरै अपरिचित रहेको मलाई महसुस भयो। किन भन्दाखेरि मैले अघि नै यसरी सरसर्ती घुमेर हेर्दाखेरि मैले धेरैलाई नचिनेको अवस्था। तसर्थ अब फेरि पनि उहाँहरूलाई मैले मेरो परिचय चाहिँ दिँदैछु। मेरो नाम बिन्द्र कुमार नाल्बो लिम्बू, घर चाहिँ उर्लाबारी वार्ड नम्बर 7 हो। 2035 सालदेखि बसोबास गर्दै आएको हो। अहिले हाल म चाहिँ किराँत याक्थुम चुम्लुङ लिम्बुवान प्रदेश अर्थ सचिवको रूपमा कार्यरत छु। धन्यवाद।
अहिले अलिकति
अब हामीले यतिकै दिँदा भयो नि त होइन, सबै कुरा अब
तपाईँ पछाडि पछाडि गइदिनु, ढुङ्गा अलि तल, हात खै हात सानो ठाउँ हो। धन्यवाद छ। र अब यो सहयोग हस्तान्तरण कार्यक्रममा हामी छौँ र यो कार्यक्रममा आफ्नो छोटो मन्तव्य राखिदिनुको लागि यो प्रदेश 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिका एक घटक किराँत राई यायोखाका उपाध्यक्ष आदरणीय दाई तिलक प्रसाद राईज्यूलाई छोटो आफ्नो कुरा राखिदिनको लागि।
राहत हस्तान्तरण कार्यक्रममा उपस्थित प्रदेश नम्बर 1 संयुक्त सङ्घर्ष समितिका आबद्ध सबै घटकका अध्यक्ष लगायत उपस्थित सम्पूर्ण पहिचानवादी आदरणीय नेता तथा अभियन्ता साथीहरू, नमस्कार, सेवारो। म धेरै कुरा गर्न चाहन्न, तपाईँले सबै कुरा सञ्चालकज्यूले भनिसक्नु भएको छ। यो प्रदेश नम्बर 1 मा यहाँको जनताहरूको चाहना मर्म विपरीत संविधान र लोकतन्त्रको धज्जी उडाएर 17 गते, विगत 17 गते यो प्रदेशको संसदीय दलको नेताहरू, सांसदहरू, मन्त्री सबै मिलेर चाहिँ एउटा यो छापामार शैलीमा विधि प्रक्रिया नपुर्याइकन एकै घन्टामा ढोका लाएर यो मैले संसारमा कहीँ नदेखेको यो अभ्यास प्रदेश नम्बरमा अभ्यास गरेर त्यहाँ सांसदले कुरा राख्न पनि नपाई कोही त रुँदै हुनुहुन्छ कुरा राख्ने बेलामा। यस्तो दर्दनाक हिसाबले 72 घन्टा लाग्दो रहेछ, 3 दिन लाग्दो रहेछ त्यो प्रक्रिया पुर्याएर नाम प्रस्ताव राखेर छलफल गर्नलाई ती सबैलाई चाहिँ तिलाञ्जली दिएर जुन जनताहरूको विरुद्धमा कोशी नाम राखेको छ, यो कोशी नाम खारेज गरेर पहिचानसहितको सङ्घीयता को नाम स्थापित गर्नलाई हामीले 17 गते नाम राखेपछि 18 गतेदेखि निरन्तर आन्दोलन गरिरहेको तपाईँलाई थाहा छ। यो क्रममा हाम्रो वीर योद्धा पदम लिम्बू, लाजेहाङ लिम्बूको देहावसान हुन पुग्यो। हामी एकदम मर्माहत भएका छौँ र उहाँलाई म आज एकदमै सम्झिन चाहन्छु, उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शोक सन्तप्त परिवारहरूलाई गहिरो संवेदना र सहानुभूति व्यक्त गर्न चाहन्छु। उहाँले यो देश र जनताको लागि उहाँले जीव बलिदान दिएर जानुभएको छ। उहाँ सधैँ अमर रहन् र उहाँको बलिदानले हामीलाई चाहिँ ठुलो ऊर्जा मिलोस्। यो अन्याय अत्याचार गरेको यहाँको चाहिँ यो प्रदेश नाम राख्नको लागि जुन अन्याय अत्याचार गरेको छ, मङ्सिर 4 गते गाउँ गाउँमा आएर तिमीहरूको पहिचान सहितको नाम हामी दिन्छौँ भनेर भोट माग्दै हिँडे ती सबैलाई हामीले विश्वास गरेर पहिचान सहितको नाम राख्छ होला भनेर हामीले विश्वासले भोट दिएर पठायौँ। तर सांसद जितेर गइसकेपछि दुई तिहाईको दम्ब देखायो, जनमतको दम्ब देखायो। जनमतको अहिले चाहिँ फुटानी लाउँदैछन्। जनमतको कुरा भन्नुहुन्छ भने उनीहरूले हामीलाई पहिचान सहितको प्रदेश नाम राखिदिन्छौँ भन्दै भोट माग्दै गएको हामीले पनि मागिदिया हो होइन। अनि हामीले चाहिँ पहिचान विरुद्धै नाम राखेर भोट दिया होइन, तर त्यहाँ गएर जनमतको अहिले चाहिँ धमास दिइराख्नु भएको छ। म उहाँलाई भन्न चाहन्छु कि तपाईँहरू जनताको प्रतिनिधि हो, जनताको पक्षमा काम गर्ने हो। अब दुई तिहाई बहुमतको कुरा पनि गर्नुहुन्छ, म उहाँलाई पनि सम्झाउँछु, जनताले चुनेर पठाएको जनप्रतिनिधिले दुई तिहाईको दम्ब दिएर संविधान विपरीत, जनताको हक अधिकारको विपरीत काम गर्नु भनेको चाहिँ त्यो अपमान, जनतालाई अपमान गर्नु हो, बेइमानी गर्नु। त्यसकारण म अहिले यो शोकको बेलामा उहाँलाई फेरि पनि विशेष आग्रह गर्न चाहन्छु, यहाँको यो समाधान गर्ने, यहाँ जनताको चाहिँ पहिचान अधिकार, तपाईँको संस्कृति सभ्यता गुमेको छ, उनीहरूको चित्त दुखेको छ, उनीहरूलाई त्यो सभ्यता संस्कृति पहिचानको आधारमा संहिता अथवा नाम राखिदियो भने सबै खुसी हुन्छन्। यो प्रदेश विकास गर्नको लागि, समृद्धि बनाउनको लागि सबै खुसी भएर लाग्छन्। त्यसकारण सबैलाई खुसी पार्नको लागि पनि तपाईँहरूले फेरि पनि सोचेर सम्झेर तपाईँहरूले नै त्यो तपाईँको चाहिँ नाम राख्नु भएको छ, प्रक्रिया विरुद्धमा गएर।
कवि निर्वाचन समानुपातिक हुनुपर्छ भन्ने मुद्दामा लिम्बुवानकै एक होनहार योद्धा मनिल तामाङ शहीद हुनुभएको थियो र अहिले भर्खरै फेरि पनि यो कोशी नाम खारेजीको आन्दोलनमा पदम लिम्बू अर्थात् लाजेहाङ शहीद हुनुभएको छ र धेरै घाइते छन्, घाइते भएका छन्। उहाँहरूप्रति हामी सबै उठेर एक मिनट मौन धारण गर्नको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। र अब अन्तमा जो आज यो युके बसेर 96 जनाले जो यो आज पीडित परिवारलाई, शहीद परिवारलाई 5 लाख सहयोग गर्नुहुने, त्यहाँ क्रियाशील रहने भरतमणि चोङबाङ, विश्वास दीप्ति गेला, दिपेन्द्र चेम्जोङ लगायत 96 जना र युएई दुबईबाट किराँत याक्थुङ चुम्लुङ र सङ्घीय लिम्बान सामाजिक मञ्चबाट जो 2,06,500 गरी 7,06,500 आज हस्तान्तरण गरियो र उहाँहरू सबैलाई यो प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिको तर्फबाट र म आजको प्रस्तोता यो आन्दोलनको घटक जनता समाजवादी पार्टी नेपालको केन्द्रीय सदस्य र लिम्बुवान राष्ट्रिय समितिको उपाध्यक्ष म जेन्टल लाउतीको तर्फबाट हार्दिक धन्यवाद दिँदै अन्तमा हाम्रो लाजेहाङ सहित हाम्रो लाजेहाङलाई भावपूर्ण श्रद्धाञ्जली र शोकाकुल परिवारजनप्रति समवेदना प्रकट गर्दै आजको यो रकम हस्तान्तरण कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
सेवारो सेवारो सेवारो।
केही बोल्नुहुन्छ कि त हाम्रो?